हेभीवेट उम्मेद्वारका कारण गोर्खा क्षेत्र नम्बर 2 का मतदाता व्यक्तिकी पार्टी छान्ने अन्यलमा। जमिन खोसिएपछि घरबार विहीन भएका पाँच थरका माझी समुदाय भन्छन्, लालपूर्जा र मोहियानी हक दिलाइदिनेलाई मात्र भोट दिन्छौं। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्या गर्ने गिरोहका मुख्य सुटरसहित 5 जना पक्राउ। मुख्य योजनाकार अझै फरार रहेको प्रहरीको भनाई। दक्षिण एसियाली राष्ट्रको आर्थिक समृद्धिका कारण क्षेत्रीय एकता र सहकार्य आवश्यक रहेकोमा विज्ञहरूको जोड। पारवहन र भन्सार अवरोध मुख्य समस्या। जिम्बाब्वेमा राजनीतिक संकट थप चुलियो। राष्ट्रिय सञ्चार माध्यम सरकारी सेनाको नियन्त्रणमा। र आगामी वर्ष हुने विश्वकप फुटबलका लागि 30 टोलीको टुङ्गो लाग्यो। आयरल्यान्डलाई पराजित गर्दै डेनमार्कले पनि रसिया टिकट काट्यो। नमस्कार, कान्तिपुर डायरीमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रिय राजनीतिका चर्चित अनुहारहरू उम्मेद्वार भएपछि गोर्खा क्षेत्र नम्बर 2 को निर्वाचन यतिखेर सर्वाधिक चासोको विषय बनेको छ। सो क्षेत्रमा लोकतान्त्रिक गठबन्धनबाट नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई र वाम गठबन्धनबाट माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ प्रतिस्पर्धामा रहेपछि मतदाता भने व्यक्ति छान्ने कि पार्टी भन्ने अन्यलमा रहेका छन्। मुलुकको कार्यकारी प्रमुख भएर विकासी नेताको छवि बनाएका भट्टराई र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका श्रेष्ठ बीच तीव्र प्रतिस्पर्धा छ। तर आँखा चुनाव चिन्ह लिएर मैदान उत्रिएका सशस्त्र द्वन्द्वकालका शीर्ष नेता भट्टराईलाई रोज्ने कि पार्टीमा निरन्तर क्रियाशील नेता श्रेष्ठलाई हँसिया हतौडामा भोट हाल्ने भन्नेमा मतदाता अझै अन्यलमा छन्।
दुइटै समान जस्तै लाग्छ। त्यही त, तर कस्तो अप्ठ्यारो अप्ठ्यारो। छान्न त अब कुनलाई छान्ने भन्ने हुन्छ, अब दुइटैले राम्रै गर्नुहुन्छ होला नि, अप्ठ्यारो चाहिँ पर्छ। बाबुराम भट्टराई अब हाम्रो यहीँको हुनुहुन्छ, उहाँले अहिलेसम्म राम्रै गरिराख्नु भएको, नारायण काजीले पनि राम्रै गर्नु भएको गर्नलाई।
सामान्यतया उम्मेद्वारलाई चिन्तित बनाउने निर्वाचनले यो पटक भने गोर्खा 2 का मतदातालाई नै निराश बनाएको छ। पहिलो चरणमा चुनाव हुने क्षेत्र मध्येकै सबैभन्दा हेभीवेट प्रतिस्पर्धा र कुनै समय एउटै पार्टीका सारथी एक अर्का विरुद्ध उत्रिएकाले मतदाता भने अन्यलमा परेका छन्। एकातर्फ बाबुराम भट्टराई, अर्कोतर्फ माओवादी केन्द्र। अधिकांश मतदाता गोर्खामा बाबुराम भट्टराईलाई नै पार्टी मान्छन्। पालुङटार 5 का व्यवसायी भगीरथ गुरुङले दुई शीर्ष उम्मेद्वार छुटिँदा गोर्खाको राजनीतिले बाटो बिराएको गुनासो गरे।
अब उहाँहरू हिजो दुवै भनौँ न एउटै पक्षधारमा रहँदा म चाहिँ एकदम खुसी थिएँ। दुईटा दाईहरू चाहिँ छुटे, त्यो चाहिँ मलाई चाहिँ अलिकति दुःखको पीडा। र बाबुराम दाईले पनि अब त्यत्रो बुद्धिजीवी व्यक्ति भएर अब कहिले कता जाने कहिले कता जाने, र हिजोको जनयुद्धको पिरियडमा बाबुराम दाईले राम्रै गरेको र त्यसको संरचना गर्न चाहिँ बाबुराम दाईले छोडे पनि पार्टीलाई जोगाउनको लागि चाहिँ नारायण दाईले संरक्षण गरेकै हो।
शीर्षस्थ दुई नेताले चुनावलाई जुङ्गाको लडाईँ बनाइरहँदा मतदाता भने दलीय कित्ता काटमा छुटिन सकेका छैनन्। चुनावी प्रचारका क्रममा भट्टराई पक्षले गोर्खामा विकास र समृद्धिको नेतृत्व आफूले गरेको भन्दै त्यसको स्वामित्वको दावी गरेको छ। नयाँ शक्ति पार्टीको युवा परिचालन समिति पालुङटारका संयोजक दीपक पाण्डे भन्छन्,
गोर्खाको हिसाबले चाहिँ अब गोर्खामा एउटा विकासको चाहिँ ढोका खोल्ने काम उहाँले गर्नुभयो होइन। समग्र क्षेत्र नम्बर 2 को हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब लेक लेकसम्म चाहिँ मोटर बाटो पुर्याउनु भयो होइन। अरू अब चाहिँ अब यहाँका गरिबी किसानहरू राष्ट्रिय रूपमा चाहिँ अब गरिब किसानहरूलाई 30,000 सम्मको चाहिँ ऋण मिना, 1 लाखसम्मको ब्याज मिना गर्नुभयो।
वाम गठबन्धनले भने भट्टराईको पछिल्लो राजनीतिक कदमलाई चुनावी अस्त्र बनाएको छ। पछिल्लो समय बाबुराम भट्टराईले बाटो बिराएको भन्दै समृद्ध गोर्खा निर्माणमा माओवादी केन्द्रको भूमिका महत्त्वपूर्ण भएको दावी गरेको छ। आगामी नेतृत्व पनि माओवादी केन्द्र र सो पार्टीका उम्मेद्वार नारायण काजी श्रेष्ठले गरेको भन्दै प्रचार प्रसार तीव्र बनाएको छ। माओवादी केन्द्रका जिल्ला सचिवालय सदस्य मानबहादुर पौडेल।
त्यही माओवादी केन्द्रमा भनेका गरेका कामहरूलाई मैले गरेँ तैँले गरेँ भन्ने ढङ्गको प्रचारबाजीहरू भएका छन्, ती झुटा र गलत छन्। उहाँले नयाँ शक्ति हुँदाखेरि के काम गर्नुभएको छैन।
माओवादी केन्द्रमा छँदा पहिलो र दोस्रो संविधान सभामा अत्याधिक मतसहित विजयी भट्टराई यो पटक भने कंग्रेसको समर्थनमा नयाँ शक्तिबाट चुनावी प्रतिस्पर्धामा छन्। वाम गठबन्धनबाट नारायण काजी श्रेष्ठ उनको प्रत्याशी उम्मेद्वार भइरहँदा चुनावी अङ्कगणित मिलाउन त्यति सहज छैन। स्थानीय तह निर्वाचन मत परिणामलाई हेर्ने हो भने लोकतान्त्रिक गठबन्धन भन्दा वाम गठबन्धन 138 मतले मात्रै अघि छ। गोर्खा क्षेत्र नम्बर 2 मा दुई शीर्ष नेता बीचको चुनावी प्रतिष्ठाको लडाईँ तीव्र भइरहँदाखेरि दुवै नेता केन्द्रमा पठाउन योग्य भएकाले पनि मतदातामा निराशा छाएको हो। रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा अनिल परियार, पालुङटार, गोर्खा।
चुनाव आउन 2 साताभन्दा कम समय बाँकी रहँदा म्याग्दीको मंगला गाउँपालिकाको केन्द्र पर्ने बाबिया चौरका मतदाता दुई खाले अन्यलमा छन्। न भोट माग्न उम्मेद्वार गाउँ पुगेका छन्, न त भोट हाल्ने तरिका सिकाउन निर्वाचन आयोगका कर्मचारी।
खेती किसानीमा व्यस्त बाबिया चौरवासी अलमलमै आफ्नो प्रतिनिधि चुन्ने तर्खरमा छन्।
मान्छेहरू पनि देखिँदैन त अहिले चुनावमा त, पहिला गाउँपालिकाको जस्तो त उता देखिँदैनन्।
भोट माग्न र सिकाउन कोही नआए पनि बाबिया चौरका सर्वसाधारणले चुनावको गफ छुट्न छाडेका छैनन्। कोही खेतमा दाई गरेर धान चुड्दैछन्। सबैलाई आफ्नो चटारोले छोपेको छ।
कामको चटारै हुन्छ आजकल त अब गाउँ, किनभने खेती अलिकति माथिल्लो बेल पनि अब खेती स्याहार्ने कोदो धानहरू छन्, अब तल्लो बेलमा पनि धानहरू स्याहार्ने, अब धान स्याहारी सक्ने बित्तिकै फेरि गाउँ छर्नेको चटारो हुन्छ।
स्थानीय तहको निर्वाचनमा महिना दिन अघिदेखि नै भोट माग्न नेता कार्यकर्ता घर दैलोमा आएको स्मरण ताजै छ भीममाया नेपालीको स्मृतिमा। तर प्रदेश र प्रतिनिधि सभाको चुनावी चहल पहल गाउँ नपसेकोमा अचम्म लागेको छ उनलाई।
भोट माग्न त अहिलेसम्म आउनु भएन, सिकाउन नै आउनु भएन, हेमा हाल्नुपर्छ भोट भनेर भन्नु भएन, अहिले आउनै आउनु भएन, नेताहरू आउनै आउनु।
स्थानीय कौशला छन्त्यानले भोट खसाल्न थालेको धेरै भयो। यसपटक जस्तो अनभिज्ञ भएर कहिल्यै मत हाल्न नपरेको उनी सुनाउँछिन्।
विकास सिकास गर्छन् कि के गर्छन् नि थाहै छैन अहिलेसम्म आफूलाई। भोट हालेको हालेको छैन, केही थाहा छैन आफूलाई। खै के गर्छन् गर्छन्, गयो भोट हाल्यो आयो, त्यहाँदेखि आफ्नो काम गर्यो।
मंसिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको मिति संगारमै आइसक्यो, तर गाउँका किसानलाई चुनावी कम खेतीपातीको चटारो बढी छ। यही बुझेर नेता भोट माग्न अहिलेसम्म नआएका हुन् कि भन्ने लाग्छ स्थानीय भीमबहादुर भण्डारीलाई।
धान काट्ने स्याहार्ने वरपर छर्ने ओर्ने सबै चतुर छ, त्यही भएर अलिकति चलमल भएको छैन होला। त्यो सिकाउने भन्ने त आएको छैन, नभए त खै आएन।
राजनीतिलाई नजिकबाट निहालेका स्थानीय नेत्रबहादुर महतको बुझाइ अलि फरक छ।
यो अहिले निर्वाचन आयोगले जुन आचार संहिता गरेर यो म्याकिङ स्याकिङ ब्यानर झन्डा यसो र्याली स्यालीलाई अलिक बन्देज लगायो नि, बाहिर त्यति चाहिँ चहलपहल नभएको जस्तो देखिएको छ।
यसअघि गरेका बाचा पूरा गर्न नसकेकाले नेताहरू भोट माग्न आउन नसकेको भनेर बुझ्नेको पनि कमी छैन बाबिया चौरमा। स्थानीय होम प्रसाद सुवेदी।
भोट माग्न आउने नि अहिले लगभग लगभग आएको छैन। अब खेती स्याहार्ने बेला भयो नि, त्यसले गर्दा नि काममा व्यस्त छन्। अनि राजनीतिक दलप्रति पनि सबैको वितृष्णा बढिसकेको छ। चुनाव बेला नभएका नभएका आश्वासनहरू बाँड्छन्, काम गर्ने केही पनि होइन।
जनप्रतिनिधिलाई भाग्य विधाता मान्नेहरू म्याग्दीको बाबिया चौरमा मात्रै होइन अन्यत्र पनि छन्। तर भाग्य विधातालाई छान्दा दृष्टिविहीनले हात्ती छामे जसरी छाम्नु पर्ने यहाँको अवस्था अन्यत्र भन्दा अलि बढी उदेक लाग्दो छ। रेडियो कान्तिपुरका लागि सहकर्मी घनश्याम खड्का र पवन आचार्यको साथमा केसुलामी छाने, बाबिया चौर, म्याग्दी।
बाजे बराजुकै पालादेखि अर्काको स्वामित्वको जमिनमा बसोबास गर्दै आएका पाँच थरका माझी समुदायले आसन्न निर्वाचनमा लाल पूर्जा दिलाइदिनेहरूलाई भोट दिने बताएका छन्। पुस्तौं पुस्ता खेतीपाती गर्दै भोगचलन गरेको जमिन तत्कालीन सुब्बा जिम्मावालले आफ्नो नाममा दर्ता गरेपछि त्यहाँका माझी समुदाय वर्षौंदेखि भूमिहीन छन्।
पाँचथर सदरमुकाम फिदिम नजिकैको माझीटार लगायत तमोर नदी, काबेली र हेवा खोला किनारा आसपासको बस्तीमा बसोबास गर्दै आएका माझी समुदाय कसैको नाममा लाल पूर्जा छैन। उनीहरू पुर्ख्यौली जमिनमा बनीबुत्तो गरेर जीविकोपार्जन गर्दै आएका छन्। भूमिहीन माझीलाई विभिन्न आश्वासन दिँदै नेताहरूले पटक पटक भोट मागे, जिते पनि, तर आफूले दिएको वचन पूरा नगरेको उनीहरू गुनासो गर्छन्। फिदिम नगरपालिका 5 माझी टारका 51 वर्षीय मंगल बहादुर माझीले पञ्चायती कालदेखि हालसम्म पटक पटक भोट दिएका छन्। नेताहरूले हामीलाई धेरै आश्वासन दिए, लहै लहैमा भोट दियौं, तर माझी समुदायको जीवन परिवर्तन भएन। मंगल बहादुर माझी भन्छन्, हामी माझीहरू दलहरूको भोट ब्याङ्क मात्र भयौं। यसपालि भने हाम्रो एउटै शर्त छ, लाल पूर्जा दिलाइदिनेलाई भोट दिन्छौं। पुस्तौं पुस्तादेखि मोही सरह अध्या कमाउँदै आएका माझी समुदायले मोहियानी हक समेत नपाएको गुनासो गरे। मोहियानी हक लाग्ने खेतबारीमा घर समेत बनाएर वर्षौंदेखि बसोबास गर्दै आएका माझी समुदायको वर्षेनी उत्पादित धान, मकै, गहुँ, जौ, कोदो, दलहन लगायत आधा अन्नबाली जग्गा धनीलाई पुर्याउने गरेको मंगल बहादुर माझीले बताए। बहुदलीय व्यवस्था आएपछि हरेक निर्वाचनमा निरन्तर भोट दिएका माझी समुदायका अगुवा जसबहादुर माझीले वर्षौंदेखि मोही सरह खेतीपाती गर्दै आएको जमिनको मोहियानी हक समेत पाउने आशा व्यक्त गर्छन्। उनका अनुसार माझीटार, लुम्बुवाघाट, नक्कलेघाट, पिनासे, लुम्बिनी पुल, आपगाछी, सिमरा पुल, सिबुवा पञ्चमीमा बसोबास गर्दै आएका 236 घर परिवार माझी लाल पूर्जा विहीन छन्। आसन्न निर्वाचनमा भने लाल पूर्जा र मोहियानी हक दिलाइदिनेलाई मात्र भोट दिने माझी समुदायले अनिवार्य शर्त राखेका छन्। दलहरू प्रतिनिधि र प्रदेश सभा निर्वाचन आउन 12 दिन मात्रै बाँकी हुँदा भोट माग्न घर दैलो अभियानमा लागेपछि माझी बस्तीमा चुनावमा भोट कसलाई दिने भन्ने बारे छलफल सुरु भएको छ। रेडियो कान्तिपुरका लागि साइमन राई, फिदिम, पाँचथर।
पाँचथर सहकर्मी साइमान राईको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गर्ने गिरोहका मुख्य सुटर सहित 5 जनालाई प्रहरीले 37 दिनपछि हिजो पक्राउ गरी सार्वजनिक गरेको छ। असोज 23 गते शान्तिनगर स्थित घरबाट निस्केका गौचनलाई दिउँसो 2:45 बजे मोटरसाइकलमा आएका दुई युवाले गाडीभित्रै गोली हानेका थिए। आपराधिक समूहले सबै निर्माण व्यवसायीबाट फिरौती रकम उठाएर आफूलाई बुझाउन दिएको धम्कीयुक्त आदेश नमानेपछि उनीमाथि गोली प्रहार भएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरीले मुख्य सुटर नुवाकोट पञ्चकन्या गाउँपालिका 1 घर भएका 21 वर्षीय राजीव साङताङ, हतियार र मोटरसाइकलको व्यवस्थापन गर्ने पर्सा कालिका माई गाउँपालिका 1 घर भएका शिवजी महतो, हतियार व्यवस्थापन गर्ने काममा खटिएका बिहार भारतका मुकेश कुमार पाण्डे, मोटरसाइकल व्यवस्थापन गर्ने पर्सा ठोरी गाउँपालिका 5 का सन्तोष गुरुङ र सहयोगी भूमिका निर्वाह गरेका काठमाडौँ नागार्जुन नगरपालिका 4 का प्रकाश बुढाथोकीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार भारतका विभिन्न स्थानमा बसेर नेपालमा फिरौती असुलीको धन्दा चलाइरहेका समीरमान बस्नेतको योजनामा गौचनको हत्या भएको हो।
सुरक्षा निकायले प्रदेश नम्बर 3 का 10 जिल्लामा 247 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको छ। प्रदेश 3 का प्रहरी प्रमुख अतिरिक्त महानिरीक्षक केशरीराज घिमिरेले भौगोलिक विकटता, विगतमा भएको चुनावी झडप र माओवादीको विप्लव समूहको हिंसात्मक गतिविधिका कारण ती मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको जानकारी दिनुभयो। त्यस्तै सुरक्षा निकायले 387 मतदान स्थललाई संवेदनशीलमा राखेको छ। तीन प्रदेशका 10 जिल्लामा 1251 मतदान स्थल छन् भने मतदान केन्द्र 2568 रहेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन प्रचारका क्रममा उम्मेद्वारमाथि भएका आक्रमण घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। त्यस्ता घटना हुन नदिन सुरक्षा अधिकारीलाई निर्देशन समेत दिएको उहाँले बताउनुभयो। नेपालगञ्जमा भएको सुरक्षा भेलालाई सम्बोधन गर्दै उहाँले मंसिर 10 र 21मा हुन लागेको निर्वाचन भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न कडा सुरक्षा व्यवस्था मिलाइएको बताउनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले झुटा कुरा गरेर भ्रमको खेती नगर्न सत्तारूढ दल कंग्रेसलाई आग्रह गर्नुभएको छ। पछिल्लो समय कंग्रेसले लगाएको वाम गठबन्धन लोकतन्त्र धरापमा पार्न लागिरहेको आरोपको प्रतिवाद गर्दै ओलीले लोकतन्त्रको प्रमाणपत्र सानेपा कंग्रेस मुख्यालयबाट लिनु नपर्ने व्यङ्ग्य गर्नुभयो। काठमाडौँका उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रममा ओलीले प्रश्न गर्नुभयो, हामी लोकतन्त्रवादी हौं भनेर सानेपाले आईएसओ प्रमाणित गर्नुपर्ने चिन्ह दिनुपर्ने होइन। कंग्रेससँग प्रतिवाद गर्ने अरू एजेन्डा छैन। उहाँले भ्रमको खेती नगर्न कंग्रेसलाई चेतावनी समेत दिनुभयो। आफूहरूले कम्युनिस्ट सरकार बनाउन लागेकोमा दुई मत नरहेको उहाँले उल्लेख गर्नुभयो। हिजो आफ्नो चुनाव क्षेत्र झापाबाट फर्केका ओलीले वर्तमान सरकारका गतिविधि र कंग्रेसको चुनावी अभियानप्रति कटाक्ष गर्नुभयो।
माओवादी द्वन्द्वमा बीजारोपण भई 2062 को मधेस आन्दोलनसँगै चर्किएको जातीय र क्षेत्रीय मुद्दा सेलाउँदै गएका छन्। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रचारमा यी मुद्दा सुनिएका छैनन्। मतदाता मात्र होइन, उम्मेद्वारले पनि यस्ता नारा लगाएका छैनन्। मत माग्न आउने उम्मेद्वारसँग मतदाताले विकासको मुद्दा उठाउन थालेका छन्। उनीहरूको मनस्थिति बुझेर उम्मेद्वारले पनि आफ्ना मुद्दालाई परिमार्जन गरिरहेका छन्। पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा प्रमुख एजेन्डा बनेको जातीय र क्षेत्रीय मुद्दालाई संविधानमा लेखाउन आफ्नै समुदाय र क्षेत्रका नेतालाई जिताएका मतदाता नै अहिले विकासको मुद्दालाई प्रमुख समस्याको रूपमा उठाउन थालेका छन्। मोरङको दक्षिणी क्षेत्रमा मधेसी मुस्लिम र उत्तरी क्षेत्रमा थारू आदिवासीको जनजातिको बाहुल्यता छ। मोरङको उत्तरी र दक्षिणी क्षेत्रवासी नै विकासको मूलधारमा आउन नसकेकाले अहिले विकासका मुद्दाले प्राथमिकता पाइरहेको हो।
गाउँ गाउँमा चुनावको चहल पहल बढिरहेको छ। उम्मेद्वार घर दैलोमा व्यस्त छन्, तर बाजुराको लेकाली क्षेत्रमा बसोबास गर्ने भोटे समुदायलाई बेसी झर्ने हतारो छ। गाउँमा चिसो बढेपछि यी मतदाता परिवारसहित धमाधम औल झर्दैछन्। उनीहरू मतदानबाट समेत वञ्चित हुने भएका छन्। हिउँदको चिसो छल्न र भेडा च्याङ्ग्रालाई चरीचरणको समस्या टार्न भोटे समुदाय हरेक वर्ष कार्तिक अन्तिमदेखि बेसी झरिसक्छन्। चिसोले पहिलो चरण निर्वाचन मङ्सिर 10 सम्म गाउँमा टिकिरहन सम्भव नरहेको उनीहरूले।
बताएका छन्। भोटे जनजाति सेवा समितिका निवर्तमान अध्यक्ष नृप थापा भोटेका अनुसार जिल्लामा यो समुदायका मतदाताको संख्या करिब 2000 रहेको छ।
गाउँमा चुनावको चहल पहल निकै बढेको छ। यति बेला राजनैतिक दलका नेता कार्यकर्ता मत माग्दै दिनहुँ सभा समारोह र घर दैलो गरिरहेका छन्। चुनाव नजिकिँदै गर्दा चहल पहल झनै बढेको हो। चुनावी रौनक बढे पनि मुगुको सोरु गाउँपालिका 11 दैनका रंग रोकायालाई यसले भने खासै छोएको छैन। उनलाई मतदान भन्दा पनि जतिसक्दो चाँडो सिमला पुगेर काम गर्ने हतारो छ। मंगलबार गड्डाचौकी नाका हुँदै भारतको सिमला हिँडेका उनले भने चुनाव हुँदासम्म यतै बसे उता काम नपाइने सम्भावना बढेर आयो, त्यसैले हिँडेको। गाउँमा खेतीपातीको काम सकियो, अब खाली बसेर परिवारको गुजारा कसरी चलाउने? दसैँका लागि घर आएका उनी गहुँ छर्ने र खेतीपातीको काम सकेर फेरि रोजगारीका लागि हिँडेका हुन्। घरबाट भारतका लागि हिँड्दा उनीहरूलाई स्थानीय नेता कार्यकर्ताले मतदान गरेर जान आग्रह गरे पनि त्यति बेलासम्म ढिला हुने र उता भारतमा काम नपाइने भएपछि यतिखेर उनीहरू निर्वाचनमा सहभागी नै नभई भारततिर लागेका हुन्। भारतमा पनि हिमाचल र उत्तराखण्डका विभिन्न ठाउँमा नेपाली कामदारले सडक खन्ने, घर निर्माण गर्ने, होटल र पसलमा काम गर्दै आएका छन्।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन नजिकै रहेका बेला गृह मन्त्रालयले 4 डीआईजीलाई एआईजीमा बढुवा गरेको छ। गृहको बढुवा समितिले आइतबार मध्यराती डीआईजी हेमन्त बहादुर पाल, मधुप्रसाद पुडासैनी, माधवप्रसाद नेपाल र पंकज श्रेष्ठलाई एआईजी बढुवाका लागि सिफारिस गरेको हो। यसअघि नेपाल प्रहरीमा प्राविधिक बाहेक 11 एआईजी थिए। सिफारिस मन्त्री परिषदले पास गरेपछि एआईजीको संख्या 15 पुग्नेछ। यसअघि गृहमन्त्री रहेका जनार्दन शर्माले 3 जनाबाट एआईजीको संख्या 11 पुर्याएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। दक्षिण एसियाली राष्ट्रको आर्थिक समृद्धिका लागि क्षेत्रीय एकता र सहकार्य आवश्यक रहेको विज्ञले बताएका छन्। राजधानीमा हिजोदेखि सुरु भएको 10औं दक्षिण एसियाली आर्थिक सम्मेलनको उद्घाटन सत्रमा उनीहरूले यस्तो बताएका हुन्। दक्षिण एसियाली राष्ट्रहरूमा पर्याप्त साधन स्रोत र सम्भावना रहे पनि बलियो क्षेत्रीय एकता र सहकार्य हुन नसक्दा अपेक्षित रूपमा आर्थिक विकास हुन नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण एसियाको आर्थिक समृद्धिका लागि क्षेत्रीय एकता महत्त्वपूर्ण रहेको बताउनुभयो। यो क्षेत्रको आर्थिक तथा व्यापारिक उन्नतिका लागि पारवहन र भन्सार अवरोध प्रमुख समस्याका रूपमा रहेको उहाँको भनाइ थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले अन्य छिमेकी राष्ट्रहरूमा राम्रो आर्थिक विकास भए पनि नेपाल लगायत केही राष्ट्रले अपेक्षित रूपमा आर्थिक उन्नति गर्न नसकेको बताउनुभयो।
राष्ट्र बैंकले आजदेखि ब्याजदर करिडोर लागू गर्दैछ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत सो व्यवस्था ल्याए पनि राष्ट्र बैंकले 4 महिनापछि मात्र सो व्यवस्था लागू गर्न लागेको हो। यसअघि अन्तर बैंक ब्याजदर 3% भन्दा तल रहेकाले उपयुक्त समय नभएको भन्दै राष्ट्र बैंकले सो व्यवस्था लागू गरेको थिएन। अहिले बजारको अवस्था सही ठाउँमा रहेकाले ब्याजदर करिडोर लागू गर्न लागि राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले बताउनुभयो। थापाले भन्नुभयो, ब्याजदर करिडोर लागू गर्नका लागि अहिले मुद्रा बजार उचित अवस्थामा छ। सरकारले 72 अर्ब विकास ऋणपत्र सहित 98 अर्ब आन्तरिक ऋण उठाएपछि बजारको अवस्था ठिक ठाउँमा पुगेको हो।
कास्कीको माछापुच्छ्रे गाउँपालिकाको सार्दी खोलामा सेती नदी जलविद्युत आयोजना बन्ने भएको छ। भिजन लुम्बिनीले 25 देखि 30 मेगावाटसम्म बिजुली निकाल्ने गरी सर्वेको काम गरिरहेको जनाएको छ। सो आयोजनाको 2060 सालमा सेती हाइड्रो पावर कम्पनी मार्फत पहिचान गरिएको काम अघि बढ्न नसकेपछि ऊर्जा मन्त्रालयले योजनालाई गत वैशाखमा भिजनलाई सर्वे लाइसेन्स प्रदान गरेको हो। 2 वर्षका लागि आयोजनाको अध्ययन गर्ने समय तोकिएको जनाइएको छ। आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन लगायत DPR अन्तिम चरणमा पुगेको जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक जिम्बाब्वेमा राजनैतिक सङ्कट चुलिएको छ। सरकारी सेनाले राष्ट्रिय सञ्चार माध्यमलाई नियन्त्रणमा लिएपछि सङ्कट उत्कर्षमा पुगेको हो। सरकारी रेडियो जेटबीसीको मुख्यालय सेनाले नियन्त्रणमा लिएको छ। सोही क्रममा राजधानी हरारेमा विस्फोट समेत भएको छ। यद्यपि त्यसको यकिन कारण भने खुलेको छैन। राष्ट्रपति रोबर्ट मुगाबेले उपराष्ट्रपतिलाई पदबाट बर्खास्त गरेपछि त्यहाँका प्रधान सेनापतिले सत्तारूढ दलभित्र शुद्धता कायम राख्न कदम चाल्ने बताएका थिए। हिजोदेखि राजधानीका मुख्य चोक तथा सडकमा सेना तथा हतियार सहितका सवारी साधन तैनात गरिएपछि तनाव बढेको बीबीसीले उल्लेख गरेको छ। जिम्बाब्वेको सत्तारूढ दलले भने सेनाले राजनीतिमा हस्तक्षेप गरेको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। नेपाली क्रिकेट टोली पहिलो पल्ट एसिसी U19 Asia कपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले हिजो मलेसियालाई सजिलै 8 विकेटले पराजित गर्यो। मलेसियामा भइरहेको प्रतियोगितामा अन्तिम चरणका खेलमा आफू अनुकूल नतिजा आएपछि नेपाल उपविजेता बन्दै दोस्रो चरणमा पुगेको हो। समूहको अर्को खेलमा बंगलादेशले भारतलाई 8 विकेटले पराजित गरेपछि नेपालको भाग्य खुलेको थियो। बंगलादेश सबै 3 खेल जितेर समूह विजेता बनी सेमिफाइनल पुगेको हो। नेपालले 2 जित र 1 हारको नतिजा निकालेको छ। प्रतियोगिताको चौथो संस्करणसम्म आइपुग्दा यसअघिका तीनै प्रतियोगिता जितेको भारतले समूह एमा एक खेल मात्र जित्न सक्यो। मलेसियाले सबै खेल हारेको छ। प्रशिक्षक विनोद दासले माथिल्ला स्तरको प्रतियोगितामा लगातार राम्रो प्रदर्शनले उत्साहित बनाएको बताएका छन्। हामीले टेस्ट राष्ट्रहरूलाई टक्कर दिइरहेका छौँ। मलेसिया विरुद्ध जसरी हाबी भयौँ त्यसरी त्यसले टोली कतिको बलियो छ भन्ने देखाउँछ। वर्षाका कारण 24 ओभरमा छुट्याइएको खेलमा टस जितेको नेपालले मलेसियालाई 15.3 ओभरमा 45 रनमै अल आउट गरेको हो। नेपालले 5.2 ओभरमा लक्ष्य पूरा गर्यो। हिजो नै भएको अर्को खेलमा बंगलादेशले भारतलाई पराजित गरेको खण्डमा मात्र नेपाल सेमिफाइनलमा पुग्ने सम्भावना थियो। पहिलो ब्याटिङ गरेको भारतले 32 ओभरमा छुट्याइएको खेलमा 8 विकेट गुमाई 187 रन बनायो। डकवर्थ लुइस पद्धतिमा 190 रनको लक्ष्य पाएको बंगलादेशले त्यसलाई 28 ओभरमा नै पूरा गरेको हो। नेपाल यसअघिका तीनै संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो।
प्लेअफको दोस्रो लेगमा आयरल्यान्डमाथि 5-1 को जित निकाल्दै डेनमार्कले आसन्न विश्वकप फुटबलमा स्थान बनाएको छ। यसअघि भएको पहिलो लेग गोलरहित बराबरीमा सकिएको थियो। क्रिस्टियन इरिक्सनले उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक गरेपछि डेनमार्कले आयरल्यान्डको घरेलु मैदानमा फराकिलो जित हात पारेको हो। खेलको 32औं मिनटमा पहिलो गोल गरेका उनले 63 र 74औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। थप गोल एन्ड्रेस क्रिस्टिन र निकालास भेन्टनरले गरेका थिए। खेलमा अग्रता भने घरेलु टोली आयरल्यान्डले खेलको छैटौं मिनटमा सेन डुफीको गोल मार्फत लिएको थियो। डेनमार्क छनौट भएसँगै विश्वकप फुटबल खेल्ने 30 राष्ट्रको टुङ्गो लागेको छ। बाँकी दुई राष्ट्रको टुङ्गो आज हुने खेलले लगाउनेछ। दोस्रो लेगमा न्युजिल्यान्डले पेरुको घरेलु मैदानमा प्रतिस्पर्धा गर्दा अस्ट्रेलिया र होन्डुरस बीच सिडनीमा भिडन्त हुनेछ। पहिलो लेगका दुवै खेल गोलरहित बराबरीमा सकिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाश र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।